Hello guys, good morning. अब हामी चाहिँ यहाँ बुढोर बसेका थियौँ हिजो। अब अहिले उठियो, बिहानको 8 बजिरहेछ। अब
हेलो हेलो।
हामी चाहिँ अब यहाँ रुममा बाट निस्किने तयारी गरिरहेछौँ। एकदम मजाको घाम लागिरहेछ बिहान। अब
हे धनगढीका गाडी बाजुरा घन्कन लाग्या, हे अब बुढोर छाडी लागौँ हामी तराईतिर। धन्यवाद सब। अब हामी ब्याग गरेर तराईतिर लाग्छौँ है त। ल ओके
ओके, अब हाम्रो चाहिँ यहाँ एउटा राइड स्टार्ट हुन्छ। फेरि हिजोको राइड अब कन्टिन्यू गर्नु पऱ्यो। अब बाटोमा चाहिँ बाटो कभर गर्नुपर्छ। अब यहाँभन्दा अगाडिको पार्ट हेरौँ है त। Thank you guys.
Phone किन काटिरहेको छ यार? यहीँ छौँ क्या बुढर, बाइकहरू स्टार्ट हुने बाँकी छ। नै त्यो नै तल आउनुभयो।
हिजो चाहिँ हामी बसेको होटल यतै हो, बुढोरमा।
पाण्डुसनको दाइ
यहाँ पाण्डुसेनको दाइ हुनुहुँदो रहेछ।
2000 कति सालमा आउनुभयो दाइ? 39 सालमा आएर यहाँ यत्रो यो बिल्डिङ भएको छ हेर्नु। ऊ दाइको 1 2 3 तला घर।
यहाँ छ व्यवस्था, खाना बस्न व्यवस्था यहाँ राम्रो छ।
नाम Jay Buddha hotel and lodge, नयाँ बजार बुढोर डोटी।
नयाँ बजार डोटी रहेछ। ल यसो आउँदा जाँदा बाटो पऱ्यो भने यो होटलमा आउनु होला है guys.
ल बसेर जानु होला बाजुराको सम्पूर्ण साथीहरू है।
Thank you guys, welcome to second part of Sanfebagar to Dhangadhi vlog. हामी हिजो राति बुढोरको नयाँ बजार भन्ने ठाउँमा बस्यौँ। यताको बस्ने व्यवस्था ठिकठिकै थियो, खाना पनि राम्रै थियो यता। अब हाम्रो आजको राइड सुरु हुन्छ यताबाट। Dhangadhi vlog is coming out since last week and final part will be out next week. So don't forget to follow my content to watch more travel vlogs. Thank you. हामी चाहिँ अहिले बुढोर बजार पुगिसकेका छौँ। हिजो बसेको ठाउँबाट बुढोर 2-3 किलोमिटरको दूरीमा रहेछ। बुढोरमा पनि होटलहरू धेरै छन् खाने बस्ने व्यवस्था भएका। हाम्रो दोस्रो दिनको राइड पनि रमाइलो नै भइरहेको छ। आजको राइड बिहान 8 बजेपछि सुरु भएको थियो। आज अब बिस्तारै गए पनि धनगढी पुगिन्छ। यो ठाउँमा पुलिस चेकपोस्ट छ र अगाडि सानो बजार पनि छ। बिहान घाम नलागेको बेला अलि धेरै चिसो थियो, तर अहिले घाम लागिसकेपछि अलि न्यानो नै छ। तर पनि बाइकमा हावा धेरै लाग्ने भएको हुनाले चिसो नै फिल हुन्छ। यतातिर अब तराई नलाग्दासम्म चिसो नै हुन्छ, प्रायःजसो बाटो जङ्गलको बिचैबिच पर्ने हुनाले। होइन, पुरै टल्किरहेछ माथि। एक बिहानको टाइम होइन, अनि एउटा चाहिँ बेलुकाको टाइम के ठ्याक्क आँखामा पर्छ क्या, घाम चाहिँ ठ्याक्कै आँखामा पर्छ।
टाढाबाट देखिहाल्यो। ब्ल्याक स्पोट भनेको के हो? Black spot, black spot, SPOT spot.
black के SPOT, black spot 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 भन्ने ठाउँ हो क्या। अहिले हामी केराबारी भन्ने ठाउँ पुग्यौँ। यो ठाउँमा धेरै केराका बोटहरू लगाइएका रहेछन्, त्यसैले यो ठाउँलाई केराबारी भनिने रहेछ।
हाम्रो यात्रा अगाडि बढिरहेको छ धनगढीतिर। हामी दुई बाइकमा 3 जना यात्रा गरिरहेका छौँ। ठाउँ ठाउँमा रेस्ट गर्दै थकाइ मार्दै हामी अगाडि बढिरहेका छौँ। Hope you guys will like this presentation.
यो पनि डोटी हो, जोराइन पर्दो रहेछ नि त यहाँ बिचमा। फल्टुँडे कैलाली।
फाइनल्ली हामी डोटी जिल्लालाई पछाडि छाडेर कैलाली जिल्ला प्रवेश गरिसकेका छौँ। यो ठाउँको नाम चाहिँ फलटुँडे हो। हामी हाम्रो यात्रा अगाडि बढाउँदै जाँदैछौँ। तपाईँ हेरेर सपोर्ट गरिदिनु होला।
भ्रमण गर्नुभएकोमा धन्यवाद।
त्यो बुढी तोला त्यहाँ शान्तिनगर यता त्यसले दिएन नि
त्यो त त्यहाँ भयो भने हामीले पर्दैन।
गाइज, राइड कन्टिन्यू भइरहेको छ। आज मौसम पनि एकदम क्लियर छ। कन्टिन्यू धेरै राइड गरेको हुँदा जिउमा थकान पनि छ। बिहान हामी 8 बजेभन्दा पछि मात्र हिँडेका थियौँ बास बसेको ठाउँबाट। राइड रमाइलो नै भइरहेको छ। रोड पनि राम्रो छ यताको। अझ अलि फराकिलो हुन पाए मजा आउँथ्यो होला यो बाटोमा राइड गर्न।
त्यो बाटो कता जाने रहेछ त? तीव्र गति जीवन क्षति।
धन्यवाद यहाँलाई।
स्कुल रहेछ, मावि स्कुल हो कि अरे?
महावीर शान्ति भवन
यो चाहिँ गाई जब यहाँ भासुको भिड सुरु भयो है।
हाँसो भिरमा छौँ हामी।
गाइज, फाइनल्ली हामी भासुको भिर एरिया प्रवेश गरिसकेका छौँ। यो ठाउँमा एकदमै ठुलो भिड छ। यो भिर पुरै चट्टानले बनेको हुँदा पहिरोको त्यति जोखिम छैन। यता चट्टानको बीचबाट रोड निर्माण गरिएको छ।
काली डाँडा 6 किलोमिटर रहेछ यहाँबाट।
देखिएन
छ रहेछ 6। कस्तो लेट स्टार्ट भयो क्या भिडियो।
गर्नुभयो।
भासुको भिर कटियो है गाइज,
हामी आधा घन्टाको रेस्ट पछि हिँड्दैछौँ। मजा भइरहेछ ट्राभलिङ, एकदम एकदम इन्ट्रेस्टिङ। अब हामी बसमा आयो भने यत्रो चाहिँ रेस्ट हुँदैन, आनन्द छ, मजाले मजाले धनगढी पुग्दैछौँ।
एकदम आराम गरेर आइयो।
लज बवाल रहेछ नि त। यहाँ रहेछ विद्यालय मावि। गाइज फाइनल्ली हामी खानी डाँडा पुगिसकेका छौँ। खानी डाँडा एकदमै रमाइलो ठाउँ छ। तराईबाट नजिक भए तापनि यताको मौसम असाध्यै राम्रो छ। गर्मीको बेला तराईको गर्मी छेल्ने उपयुक्त ठाउँ हुन सक्छ यो। हामीले आज बिहानको खाना यतै खानी डाँडामा खाने प्लान बनायौँ। अब खानी डाँडाबाट धनगढी पुग्न त्यति धेरै समय लाग्दैन यताबाट। एकचोटि म यहाँ माथिको होटलमा बसेको हो क्या, उयो विशाल होटल एन्ड लज।
ए
अगाडि जाउँ क्या हल्का होइन, खाना त यहीँ मिठो पाउँथ्यो होइन। जाउँ अगाडि, अब कहीँ अर्को ठाउँ खाउँला होइन।
यता
यत्रै हो
अनि यहाँ नखाने
यहाँ, अब अहिले निस्किहाल्यौँ, अगाडि गइदिउँ, त्यता गइदिउँ, यतै गइदिउँ न, डिलैतिर ठिक हुने भयो। आइहाल्यो, देउराली चुलो रहेछ नि त, ढिँडो पनि पाइँदो रहेछ।
देउराली चुलो उता किन जानुभयो?
अहिले चाहिँ हामी यहाँ खानी डाँडा आइपुग्यो। यो खानी डाँडा एरिया हो। यहाँनिरबाट चाहिँ अहिले बजार इन्डिङ हुँदो रहेछ। यता अगाडि, यता पछाडितिर, यतातिर छ बजार चाहिँ, उता खानी डाँडाको। अहिले चाहिँ अब हामी यहाँ देउराली चुलो रहेछ, यो रहेछ।
देउराली चुलो
अब यहाँ चाहिँ अब खाना खाने हो। के छ त अरू?
ठिक छ। हामी देउराली भोक त खासै छैन, अब ड्युरेसन अलिकति टाढा भयो।
भोक कतिको लागेको छ त? भोक चाहिँ
9:48 हामी कहाँ पुग्यौँ?
खानी डाँडा।
खानी डाँडा देउराली चुलो।
ल ठिक छ, अब यसो खानासाना खाइदिउँ।
Finally we have reach Khani Danda.
हामी चाहिँ अब यहाँ खानी डाँडा अब यहाँ पुग्यो। अब खानासाना खाएर यहाँबाट एकछिनमा चाहिँ अब निस्किन्छौँ। अब हतार नगरिकन बिस्तारै जाउँ भन्ने हो।
हतार त गर्नै भएन।
हामी चाहिँ अब यहाँ खाना खाँदैछौँ। यहाँ लोकल कुखुराको मासु दामी छ खाना।
सबभन्दा म यही राम्रो छ, यो चाहिँ एकदम ठिक छ।
ल अब चाहिँ हामी खाना खान्छौँ।
सुरु गरेँ।
अब हामी खानी डाँडामा खाना खाएर अगाडि बढिसकेका छौँ। देउराली चुलोमा खाना एकदमै राम्रो थियो। लोकल कुखुराको मासुसँग खाना खान एकदमै रमाइलो भयो। खाना खाइसकेपछि हामीले फेरि यात्रा सुरु गऱ्यौँ धनगढी पुग्नका लागि। अब खानी डाँडा कटिसकेपछि गोदावरी नपुगुन्जेलसम्म ओह्रालो बाटो छ। यताबाट अब हाइट घट्दै जान्छ समुद्र सतहतिर। तराईको नजिक नजिक पुग्न लाग्दा पनि यताको हावापानी चिसो छ। तीव्र गति जीवन क्षति, तीव्र गति जीवन क्षति भने क्या। बुढी तोला यहाँ फार्म छ क्या यहाँनिर। हो यो ऊ रहेछ बाख्रा अनुसन्धान स्रोत केन्द्र
आनुवंशिक
स्कुल रहेछ है यहाँ, बाख्रा अनुसन्धान स्रोत केन्द्र रहेछ।
होइन है, आनुवंशिक के हो? आनुवंशिक
आनुवंशिक यो ब्रिडिङ गराउने हो क्या,
ए वंश
त्यही त क्रस गराउने त्यो रिसर्च त्यही हो नि त, कुनबाट बढी फाइदा हुन्छ, कसलाई क्रस गरायो भने राम्रो आउँछ भन्ने।
ए अँ अब अघिदेखि छोलिया।
अब तात्यो। हामी लगातार अगाडि बढिरहेका छौँ ओह्रालो बाटोतिर। अब यताबाट अगाडि तल झर्दै गयो भने गोदावरी पुगिन्छ। गोदावरी पुगिसकेपछि तराईको भूभाग सुरु हुन्छ। गोदावरी नपुग्दासम्म अब बाटो ओह्रालो जङ्गलको बिचैबिच जान्छ। अब अफिसियल्ली हामी गोदावरीको पुल भएको ठाउँमा पुगिसकेका छौँ। यो पुल तरेर पारी गइसकेपछि तराईको भूभाग सुरु हुन्छ। अब यता रोड पनि सिधा अगाडि बढ्छ बिना मोड। पहाडमा त्यति स्पिड कुदाउन जस्तो बाटो हुँदैन र बाइक पनि कुदाउन पाइँदैन। तर यतातिरको बाटोमा बाइकको स्पिड पनि एकदमै बढेर जान्छ। बाटो स्मुथ अनि सिधा अगाडि बढेको हुनाले। गाइज, फाइनल्ली हामी अत्तरिया पुग्न लागिसकेका छौँ। अत्तरियामा बस पार्क पनि छ। अब यताबाट धनगढीसम्मको रोड एकदम राम्रो छ। 6 लेनको बाटो भएको हुनाले यो बाटोमा कुदाउन पनि एकदमै मजा आउँछ। अत्तरियाबाट पहाडतिर, काठमाडौँतिर, धनगढीतिर अनि महेन्द्रनगरतिर जाने बाटो छुट्छ। तराई एरिया त विकास भइरहेकै छन्, अब पहाडमा पनि यस्तो विकास देख्न पाइयोस्। हामी अब अत्तरिया चोकमा पुग्यौँ। यही हो सेन्टर पोइन्ट जहाँबाट सुदूरपश्चिमका सबै जिल्लातिर जाने बाटो छुट्छ। अब भने हामी धनगढी जाने बाटोतिर अगाडि बढ्छौँ। अब हामी गेटा एरिया पुगिसकेका छौँ। गेटामा आँखा अस्पताल छ भने टिचिङ हस्पिटल पनि खुलिसकेको छ। बाटोमा रमाइलो गर्दै हामी अब धनगढी पुग्ने टाइम हुन लाग्यो। रोडको बिचमा विभिन्न खालका बिरुवाहरू लगाइएका छन्, जसले गर्दा यो ठाउँको सुन्दरता झन बढेको छ। सुदूरपश्चिमको राजधानीमा विकास तीव्र गतिमा अगाडि बढिरहेको छ। यता अगाडिको गेटबाट धनगढी उपमहानगरपालिका सुरु हुन्छ। Guys, let's enter Dhangadhi officially with this vlog.
नत्र साइडतिर जानु पर्ला क्या कतै।
हजुर।
त्यहाँ रुम नभेट्यो भने होइन, टाढातिर जानुपर्छ क्या पर
हजुर। घुम्न।
रुम लिन क्या, रुमै जहाँ पनि पाइहाल्छ नि त रुम त।
ए अँ मजा।
यो कहाँ जाने बाटो रहेछ त? ए हामी चौका क्रस भयो नि त। सिट,
त्यहीँ जाने हामीले।
फर्किनु पर्ने भयो पल्लोले।
त्यही त धर्म सर त्यहाँबाटै गयो जस्तो लाग्यो मलाई, यहीँ त्यहीँबाट।
कहाँ? ए त्यही त म कन्फ्युज भएँ क्या। अब परबाटि घुमाउनु पर्ने भयो।
अँ ए
यो वान वे हो नि त। अब ट्राफिकले छोप्छ यहाँबाट फर्कायो भने त। ए बन्द रहेछ नि त मान्छे
यो पालि म धनगढी 2 वर्षपछि आएको छु। 2 वर्षमा धनगढी अर्कै बनिसकेछ। यताको मेन लेन पहिला साँघुरो अनि नराम्रो थियो, तर अहिले सब बदलिसकेको रहेछ। मेन रोड 4 लेन अनि साइडमा साइकल लेन पनि बनाइएका रहेछन्। यता 2 वर्षपछि धनगढी आउँदा यति परिवर्तन देख्न पाइयो।
भिडियो बनिरह हो।
बन्द। धनगढी बवाल रहेछ यार। पैदल मार्ग।
Guys, thank you for watching this vlog till now. This is it for part 2 and next part will be out next week. Guys, stay tuned to watch next part of vlog to Dhangadhi from Samphe Bagar. Hope you guys enjoyed this video. See you next week.